यतिखेर ओली रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग एकदमै तीव्र भइरहेको छ। हिजो दिनभरि ओली र रमेश लेखकलाई पक्राउ गर्ने भनेर ठुलै हल्ला पनि चल्यो र प्रहरीमा जाहेरी पनि दर्ता भएको छ। सुदन गुरुङले अस्ति प्रहरीलाई धम्क्याएपछि र हिजो फेरि सुदन गुरुङ र बालेन शाहलाई पक्राउ गर्नुपर्ने माग राख्दै जाहेरी दिए हिजो एमालेका कार्यकर्ताहरूले। कसरी हेर्नु भएको छ?
केपी शर्मा ओली र गृहमन्त्रीको विषयमा चाहिँ जाहेरी नलिने अनि सुदन गुरुङ र बालेनको चाहिँ जाहेरी लिइहाल्ने, त्यो चाहिँ न्याय भयो त? त्यो चाहिँ अहिलेको संविधान त अथवा अहिलेको गणतन्त्रमा एकदम यही हो त शैली? हिजोको राणा शासनभन्दा के कमी भयो त आज? त्यसले गर्दा जाहेरी दुवैतर्फको लिनु पर्यो। ठिक छ, बालेन शाह गलत देखिनु भएको छ, सुदन गुरुङ पनि गलत उक्साउनु भयो आन्दोलनको लागि र देशको यत्रो भौतिक संरचना आजसम्म विश्वमा हाम्रो एउटा तपाईँको चाहिँ म्युजियम रूपमा बनेका सिंहदरबारहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू, संसद भवनहरू, यस्ता चिजहरू जलेको छ। यो विषयमा को हो त यसको उक्साउने अथवा को उक्साहट भएर यो गर्यो, यो विषयमा पनि उहाँहरूलाई छानबिन गर्नुपर्छ, देखिन्छ भने गर्नुपर्छ। उहाँहरू त मलाई लाग्छ त्यस्तो त्यो लुक्नु भएको छ, भाग्नु भएको छ जस्तो लाग्दैन, खुलेआमका सहित हिँडिरहनु भएको छ।
हो।
समाउन सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, तर यो भनिरहँदा 77 जना 78 जनाले गुमाएको ज्यानको विषयमा चाहिँ त्यतिखेरको तत्कालीन तपाईँको चाहिँ आइजिपी, त्यतिखेरको तत्कालीन गृहमन्त्री, त्यतिखेरको तत्कालीन प्रधानमन्त्री त ल्याएर कटघरामा जनतालाई चित्त बुझ्दो जवाफसहित कारवाही के कारणले भएन, कारवाही के कारणले गर्नुपर्छ भन्ने कुरा त आउनुपर्छ।
अहिले गृहमन्त्रीले ओलीलाई रमेश लेखकलाई पक्राउ गर्नलाई अलिकति हतारो गरे जस्तो देखिन्छ नि। हिजो पनि भन्नुभएको थियो अरे, पुलिसहरूलाई सोध्नु भएको थियो अरे, आजै पक्राउ गर्न मिल्दैन भनेर सोध्नु भएको थियो अरे। तर पुलिसहरूले चाहिँ अहिले तत्काल पक्राउ गरिहाल्न नहुने कुरा राखेका छन् कि, किन तत्काल पक्राउ गरिहाल्यो भने फेरि अब आन्दोलन गर्छन्, फेरि जुलुस हुन्छन्, फेरि देश अशान्त हुन्छ भनेर।
प्रहरीले स्वविवेक प्रयोग गर्नुपर्छ म मान्छु, तर उहाँहरूलाई समाउँदा आन्दोलन हुन्छ चाहिँ किन त फेरि? त्यो त भोलि एमालेको कार्यकर्ताले के बुझ्दिन पर्यो भने तपाईँहरूको बच्चा जसरी गुम्यो भने एउटा आमाको छटपटी पीडा हुन्छ। हामी हिन्दू धर्मावलम्बीहरू र भगवान पशुपतिनाथ भएको देशमा अन्याय अत्याचार भएपछि त्यसले त्यो चिज भोग्नुपर्छ, त्यो लाइक रिटर्न हुन्छ क्या। त्यसै गरी हिजो तपाईँहरू एमालेको कार्यकर्ताको कसैको बच्चा मरेको भए अथवा कुनै नेताको बच्चा मरेको भए तपाईँहरूले कस्तो आन्दोलन गर्नुहुन्थ्यो, तपाईँहरूले त्यो चिजलाई कस्तो रूप बनाउनुहुन्थ्यो, तपाईँहरू आफ्नो छातीमा हात राखेर सम्झनुहोस्। प्रधानमन्त्री त्यतिखेर हुनुहुन्थ्यो नि त, देशको कार्यकारी प्रधानमन्त्रीको अहिलेको व्यवस्थामा प्रधानमन्त्री सुपर पावर, अनि प्रधानमन्त्रीले स्वविवेक प्रयोग नगरेर त्यो बच्चामा गोली किन, आवेग पोख्न पाइँदैन? उहाँहरूले के काम गर्नुभयो त? रोजगारी छैन, भ्रष्टाचारी भयो, महँगी भयो, पढ्न लेख्न पाएपछि यहाँ केही समय पढ्ने पाहुना जस्तो बस्नुपर्ने आफ्नो देशमा, अनि त्यहाँबाट देश छोडेर जानुपर्ने, त्यो बाध्यताका कुराहरू राखेको थियो नि त। जेनजीले त जायज जायज माग राखेको थियो। त्यो आन्दोलन किन भड्क्यो, त्यो बच्चाहरूको मानसपटल कसरी भड्क्यो, यो विषयमा चाहिँ तपाईँको ध्यान केन्द्रित नगर्ने, टाउको टाउकोमा गोली हान्न भौतिक संरचना जोगाएँ भन्ने प्रधानमन्त्रीज्यू घमण्ड र दम्भ गर्ने, जेनजी भने क्या हो भनेर सोध्ने, अनि अहिले फेरि त्यो जेनजीलाई यो सत्य तथ्य छानबिन होस्, मैले टाउकोमा गोली हान्न दिएको थिइनँ भनेर एउटा गुन्डुको एउटा कुनाबाट लुकेर दुई चारजना यसो राखेर बोल्ने, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई पनि 78 होस् कि 90 वर्षको होस् कारवाही हुनपर्छ। किनभने योभन्दा अगाडिको आन्दोलन पनि उहाँका कारणले तिनकुने घटनामा हाम्रा दुईटा पत्रकार भाइहरूले स्वदार्थ प्राप्त गर्नुभएको छ रिपोर्टिङको क्रममा।
होइन, कारवाही त गर्ने। हो।
योभन्दा अगाडिको आन्दोलनमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र घटनाक्रमले मैले अहिले जेनजीको मात्रै भने होइन, धेरैवटा घटनामा त्रुटि गर्नुभएको छ, माफ त दिनै हुँदैन। हेर्नुहोस्,
होइन, कारवाही त गर्ने, तर कारवाही गर्दा कानुन सम्मत विधिको शासन अनुसार गर्ने होला नि त। प्रतिशोध साधेर तत्काल पक्राउ गरिहाल्ने, जेलमा जाकिहाल्ने, यस्तो किसिम त विधिको शासनमा पर्दैन नि।
त्यो चाहिँ अब त्यो त यस्तो हो, विधिको शासन किन पर्दैन भने कुनै मान्छेलाई अहिले उहाँले प्रधानमन्त्रीको पोस्ट नहेर्नुहोस् न, कोही मान्छेले उक्साहट गर्यो, कोही मान्छे त्यहाँनिर छ, प्रहरीको डिआइजीले त्यहाँ गोली चल्यो एउटा क्षेत्रमा, शान्ति ठाउँमा अशान्ति मचायो भने उसलाई तत्काल सरुवा गर्छ कि गर्दैन त? उसलाई बिस्तारै त्यो छानबिन गर्ने अनि गर्न मिल्ने रहेछ भने सरुवा गर्ने, नभए नमिल्ने रहेछ भनेर उहाँले त्यो प्र्याक्टिस देखाउनु भएको छ र? छैन नि त्यो प्र्याक्टिस तत्काल हो।
होइन, छानबिन समिति त बनिसकेको छ नि।
छानबिन समितिदेखि यत्तिकै छानबिन समिति नै गठन गर्नुपर्ने छ नि, यत्तिकै देख्दा पनि तपाईँ हामीले उहाँ आफैले के बोल्नु भएको छ, सामाजिक सञ्जालमा यत्रतत्र उहाँको भिडियो क्लिपहरू छ, मैले भौतिक संरचना जोगाउनलाई गोली हान्न आदेश दिएँ भन्नुभएको छ भनेपछि त्यो उहाँले के आधारमा भौतिक संरचना जोगाउने त्यो देख्नुभयो। त्यो बेलामा अर्को तपाईँको चाहिँ मानसपटलले काम गरेर अथवा अर्को चिज गरेर उहाँले अर्को हत्कण्डा अपनाएर किन बच्चालाई गोली नहान्नुहोस् बरु यसरी जोगाउँ भन्न सक्नु भएन? सुरक्षा परिषदको बैठक तत्काल किन बोलाउनु भएन? अरू निकायहरूलाई एक्टिभ किन गर्नु भएन? यो विषयमा पनि त उहाँलाई कारवाही गर्नु त कति ठाउँ छ नि। गृहमन्त्रीलाई पनि गर्नु पर्यो, राजीनामा पहिलो दिनुभएको छ उहाँले, हच्केर दिनुभएको थियो।
हो।
अनि प्रधानमन्त्रीले त आफ्नो ठाउँ घेरिसकेपछि सेनाको हेलिकप्टर भाग्नुभन्दा केही अगाडि सेनापति मार्फत तपाईँको चाहिँ प्रधान सेनापति मार्फत तपाईँको चाहिँ राजीनामा पठाउनु भएको छ, आफूले पनि दिन भ्याउनु भएन। त्यस्तो जटिल अवस्था क्रिएट गर्ने दुवैजना उहाँहरू।
अनि उहाँहरूलाई चाहिँ एकदम स्याबासी, एकदम राम्रो गर्नुभयो भन्न त सकिँदैन। हेर्नुहोस्, यी साध्या होइन, गलत देखिनु भने मैले भने बालेन शाहलाई पनि कारवाही गर्नु पर्यो, सुदन गुरुङलाई पनि कारवाही गर्नु पर्यो। गलत देखिनु भने उहाँहरू महोदय पनि यो ठाउँबाट उम्कन भएन।
सुदन गुरुङले पनि अब प्रहरीलाई अस्ति जाहेरदाता गर्न मानेन भनेर थर्काउनु भयो, सडकबाट देखाइदिन्छु भनेर भन्नुभयो। भनेपछि सुदन गुरुङ आफैले बनाएको प्रधानमन्त्री गृहमन्त्री अहिले होइन र पुलिसलाई किन थर्काउने? गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भने हुँदैन, सुदन गुरुङसँग त डाइरेक्ट लिङ्क छ।
होइन, जेनजी भनेको तपाईँहरू को हो भनेर एउटा मान्छे डिल गर्ने भएन नि त। हेर्नुहोस्, एउटा अहिले पो सुदन गुरुङ लाइमलाइटमा देखिनु भएको छ, त्यो भित्र पनि विभिन्न कुराहरू आइरहेको छन्। सुदन गुरुङ आधिकारिक पर्सनै होइन, आधिकारिक व्यक्ति नै होइन, जेनजीको प्रतिनिधित्व सुदन गुरुङले कहिले पनि गरेका थिएन भन्ने पनि आइराखेको छ। अब उहाँहरू बिचकै यो राय त बाजिया छ हेर्नुहोस्, तर सुदन गुरुङले देखाइदिन्छु भन्दैमा चाहिँ तपाईँको सबै कुरा भएको भनेर हामीले पत्याउन पनि फेरि हुँदैन। घटना परिस्थिति यस्तरी आक्रोश होइन, दबाब त अब यस्तो हो नि, एउटा रोडबाट
दबाब सिर्जना भएको सुदन गुरुङकै कारणले त हो नि। उहाँले आफैले सामाजिक सञ्जालमा पनि arrest KP Oli, arrest Ramesh Lekhak trend चलाउनु भयो।
होइन, दबाब त तपाईँ हामीले पनि गर्नु पर्थ्यो। हाम्रा अब ती बालबालिकाहरू भोलि देशको कर्णधार बन्थे होलान्, ती मरेका बच्चाहरू बा भोलि तपाईँको सिङ्गापुर बनाउन सक्थ्यो होलान्, मलेसिया बनाउन सक्थ्यो। एउटा व्यक्तिले बनाएको छ, मुहार फेरेको छ नेपालको, बा तिनै व्यक्तिले अबको 5 वर्षपछि यो मुलुक सिङ्गापुर बनाइदिन्थे कि तपाईँ हाम्रो दुःख कल्पनै नगर्न सक्ने गरी हामीलाई बिर्साइदिन्थे कि? त्यस्ता बच्चा होनहार व्यक्तित्वहरूलाई मारेर कलिको आयु पुगिसकेका व्यक्तिहरू चाहिँ सेनाको हेलिकप्टर लिएर भागेर बाँच्नुपर्ने हो। अनि ती परिवार घाइते योद्धाहरूलाई भेट्न जान पनि उहाँहरू चाहिँ नपर्ने महाशयहरू, अनि उहाँहरूको लागि चाहिँ होइन प्रतिशोध हुन्छ, यो हुन्छ, त्यो हुन्छ, केपी ओलीलाई एरेस्ट गर भन्यो भनेर एउटा व्यक्तिले भन्यो भन्ने कुरालाई चाहिँ हामीले धेरै ठुलो तपाईँको चाहिँ एउटा डिबेट बनाउनु हुँदैन।
प्रहरीले त मन्त्रीले भनेको मान्ने हो नि, गृहमन्त्रीलाई डाइरेक्ट भन्दा हुँदैन। सुदन गुरुङले किन प्रहरीलाई थर्काउनु पर्थ्यो?
होइन, गृहमन्त्रीलाई डाइरेक्ट भनेर नभन्ने होइन। अहिलेको जेनजी भनेको चाहिँ कस्तो पनि देखिएको छ भने हरेक निकायलाई एक्टिभ गराउने हिसाबले, जस्तो अख्तियार अगाडि गएर धरना गर्नु पर्थ्यो र हिजोकै घटना हेर्ने हो भने पनि अख्तियार अगाडि गएर धरना गर्नु पर्दैन थियो नि, कुन ठाउँमा गएर गर्ने हो त्यो ठाउँमा गर्नु पर्थ्यो होला नि।
हो।
उहाँहरूले भनिरहनु भएको छ, मिरोज ढुङ्गानाको भोइस हेर्नुहोस्, हामी राजनीति गरेका पनि होइनौँ, हामी राजनीतिको कर्ममा लागेका पनि होइनौँ, हामी राजनीति गर्नलाई आएका पनि होइनौँ, हामी पदका लागि आए पनि। व्यवस्था यस्तो भइदियो र अहिलेको अवस्था यस्तो नाजुक भयो, हामी नेपाली नरहने अवस्था भएर हामी नउठेको उठ्ने भनेर हामी उठेका हौँ। हामीले यसलाई सेफ ल्यान्डिङ गर्नु खोजेका छौँ। हामीले आगो लाउने, यो गर्ने, त्यो गर्ने हाम्रो मनस्थिति पनि थिएन भनेका त छन्। अब सरकारले अहिलेको युगमा सामाजिक सञ्जालले मान्छेको तपाईँको रोजीरोटी चलेको छ। विदेशमा भएका दसौँ वर्षसम्म नभेटेका बच्चाहरूलाई आमा बाउले त्यही सामाजिक सञ्जाल मात्र तपाईँको कन्ट्याक्ट गर्न पाएका छन्, बाध्यताले विदेश पठाएका छन् नि, रहरले त होइन नि, रहरले त एक दुईजना परिवारले हुने खाने वर्गले पठाउने हो। अनि त्यही बच्चाले दुःख गरेर मरुभूमिमा त्यो भूमिमा हात नङ खुट्टा खियाएपछि राम्रा बाबुआमाले पोसाक फेर्न पाएका छन्, त्यो परिवारले राहत पाएको छ, खान मिठो पाएका छन्। अनि तपाईँको त्यसरी तपाईँको कुराकानी हुने, एउटा कम्युनिकेसन हुने भाँडै बन्द गरिदिएर तपाईँको बन्देज लगाएर आफूहरू चाहिँ अनि ढुक्कले सुत्न मिल्थ्यो त।
सुशीला कार्कीको सरकार बनेको लगभग लगभग एक महिना भएको छ। एक महिनाको बिचमै सरकार ढाल्ने खेल सुरु भइसकेको छ यतिखेर। अब सुशीला कार्कीको सरकार पनि कतिखेर ढल्छ भन्ने थाहा छैन जस्तो भइसकेको छ।
अब यस्तो हो, सुन्नुहोस्, दुई तिहाईको सरकार भनेको त ढल्यो है। यो नेपालको एउटा कुरा चाहिँ अचम्मको यो चिज भएको छ। अब उहाँले पनि धेरै कुराहरू जेनजीको एउटा तपाईँको ठुलो कुनै पनि व्यक्ति नपत्याइएको व्यक्ति, कसैलाई पनि नपत्याउँदा नपत्याउँदा धेरैजना आकाङ्क्षीहरू थिए होलान्, धेरैजना बन्ने रहर भएका थिए होलान्, धेरैजना सुशीला कार्कीभन्दा जान्ने पनि थियो होलान्। त्यो हुँदा पनि जेनजीले जान्ने भन्दा पनि बढी सुशीला कार्कीलाई छान्यो, किनकि जेनजीले पत्यायो।
हो।
धेरै लामो समयको सङ्घर्षका बीच सुशीला कार्कीले नेपालको पहिलो महिला प्रधानमन्त्री हुन पाउनुभयो।
हो।
स्वर्णिम अक्षरले लेख्नुभयो, गणतन्त्रले महिलालाई पनि उत्तिकै अधिकार, पुरुषलाई पनि उत्तिकै अधिकार, यो संविधानले यस्तो भने पनि कहिले पनि दलहरूले त्यो अधिकार दिएनन्। तर त्यो जेनजीले साँच्चै एउटा महिला पात्र लगेर राख्यो र महिला भनेको लास्टमा अन्याय अत्याचारको विरुद्ध लड्न सक्ने तागत पनि हुन्छ भन्छन्, त्यसरी देवी शक्ति भन्छन्।
हो।
त्यसले गर्दा अब सुशीला कार्कीले तपाईँको जसरी आशा एउटा भरोसा गरिएको थियो त्यो भरोसाभित्र टेकेर उहाँले दुईवटा चाडा काम पनि गर्न सक्दिनु भएन। साँच्चीकै उहाँले गलतलाई गलत भन्न पनि सक्नु भएन, कालोलाई सेतै मात्रै बनाउन खोज्नुभयो भने अरू र उहाँमा के फरक? र त्यसपछि जेनजीहरूको यत्रो 77-78 जनाको रगतको खोलामा टेकेर त्यो लासमाथि टेकेर बन्नुभएको प्रधानमन्त्रीको औचित्य पनि समाप्त आफै हुन्छ, त्यो ढाल्नै पर्दैन। त्यसले गर्दा अहिले त तपाईँको एक महिना दुई महिना होइन, गएको दिनदेखि छुट छैन, जम्मा 4 महिना हो नि त उहाँको समय अवधि हेर्ने हो भने त 4-5 महिना दसैँ तिहार भइगयो, किनभने त्यसपछि त चुनावी सरकार बनेको छ।
हो। हो।
अब यो तपाईँको त दिनरात नसुती म काम गर्छु भन्नुभएको थियो प्रधानमन्त्री बन्दाखेरि, दिनरात नसुती पनि उहाँले यो अहिलेको बच्चाहरूको चाहिँ जायज माग, छानबिन गरौँ भनेको जायज कुरा हो, गलतलाई गलत भन्नुहोस् भनेको सही कुरा हो, भ्रष्टाचारलाई ल्याएर कारवाही गर्नु सही कुरा हो। दुई चारवटा चिजहरू उहाँले गरेर देखाएर इतिहासमा स्वर्णिम अक्षरले नाम लेखेर अरू महिलालाई पनि साँच्चीकै महिलालाई अधिकार दियो भने त तीव्र हुँदो रहेछ, झन् महिलालाई दिनु हुँदैन रहेछ भनेर उहाँले महिलालाई माथि उठ्नको लागि चाबी बन्द गरिदिने कि महिलालाई माथि उठाउने भन्ने कुरा उहाँको हातमा छ। त्यसले गर्दा आशा भरोसा हुनुभएको भएर मलाई लाग्छ उहाँले केही गर्नुपर्छ। गर्नु भएन भने त स्वतः रूपमा
होइन, उहाँले अस्तिको राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा पनि भनिदिइसक्नुभयो, चुनावी सरकार हो, मेरो काम भनेको चुनाव गर्ने हो, जान्छु, त्यसपछि अर्को नयाँ जनादेश आउँछ, उनीहरूले के के गर्ने हो गर्छ, संविधान संशोधन पनि उनीहरूले गर्छ, अहिले हामीले संविधान संशोधन गर्न मिल्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि गराउन मिल्दैन भने जनजीको माग त कुनै पनि उहाँले पुरा गर्ने छाँट देखाउनु भएन।
होइन। उहाँले भनेको एउटा कुरा त फेरि सम्भवतः हामीले पनि मान्नुपर्छ नि त, उहाँलाई अधिकार छुट छैन नि त, उहाँसँग के पनि कुरा छैन नि त, उहाँ त इथिकल्ली पनि प्रधानमन्त्री अहिलेको संविधानले हुन त बन्नै नमिल्ने हो।
त्यही त,
संविधान यही जिउँदै राखेर इथिकली उहाँ कुन चाहिँ धाराबाट प्रधानमन्त्री बन्नुभयो? त्यो त आफै त्यत्रो न्यायालयमा प्र्याक्टिस हुनुभएको प्रधान न्यायाधीश जस्तो व्यक्तित्व, त्यो धारामा कुन चाहिँ धारामा गएर बस्नुभयो? नम्बर 1, सुन्नुहोस् न, चुनावी सरकार हो भने दलहरूको सहमतिमा आउनुपर्ने, उहाँ त दलहरूको सहमतिमा आउनुभएको होइन, बाटोबाट रोडबाट टिपेर आउनुभएको 2-4 घन्टाको बलमा, त्यो पनि होइन।
त्यही भएर त संविधानै निलम्बन गर्नु पर्यो भन्ने लाग्छ त। हो।
तर उहाँले के भने उहाँले भन्नुभएको दुई चारवटा कुरामा म पनि समर्थन केमा गर्छु भने उहाँले संविधान संशोधन गर्नु पनि सक्नुहुन्न, उहाँले कार्यकारी राष्ट्रपति प्रधानमन्त्री बनाउने या कार्यकारी के बनाउने भन्ने कुराको पनि उहाँको त्यो हातमा त्यो उहाँले सक्नुहुन्न, त्यो धान्न पनि, र उहाँलाई त्यो गर्ने अधिकार पनि छैन। तर भ्रष्टाचारलाई कारवाही गर्ने, तपाईँको चाहिँ कुठाराघात गोली हान्न लगाउने गृहमन्त्री प्रधानमन्त्रीलाई बोलाएर कटघरामा सोध्ने, त्यसपछि प्रहरीहरू कुन कुन बदमासी छन् त्यो प्रहरीहरूलाई सोध्ने, आगो लगाउन को को उक्साहट गर्ने तपाईँको चाहिँ त्यो समाजका तब्का छन् ती तब्कालाई खोजीनीति गर्ने, अनुसन्धान गर्ने, यो त छ त। यसलाई यहाँ त कसैले पनि हातखुट्टा बाँधेको छैन उहाँलाई, यो पनि गर्न सक्दैन त्यो पनि गर्न सक्दैन भन्नुभयो भने कालो सिसामा अनि झन्डा हल्लाएर जेनजीको 78-90 जनाको रगतमा मुछेर 4 घन्टामा प्रधानमन्त्री बन्ने त उहाँलाई पनि छुट छैन नि त। फेरि
यो अहिलेको सुरक्षा परिषदले पनि हिजो बैठक बसेको थियो। अहिले ओलीहरूलाई, रमेश लेखकहरूलाई तत्काल पक्राउ गर्न हुँदैन, पक्राउ गर्यो भने स्थिति अलिकति भड्किन सक्छ, सडकमा जुन अस्ति प्रहरीको लुटिएका हात हतियार, प्रहरीका ड्रेसहरू लगाएर गैर प्रहरी आएर गोली चलाउन सक्छ, त्यस कारणले अहिले तत्काल त्यो कदम नचालौँ भन्ने जस्तो ब्रिफिङ गर्नुभयो अरे क्या गृहमन्त्रीलाई सुरक्षा परिषदको बैठकमा।
अब गृहमन्त्रीले तपाईँको चाहिँ कारवाही गर्न सक्नु भएन आफूभन्दा अगाडिको गृहमन्त्रीलाई। गृहमन्त्री राजीनामा किन दिनुभयो? कारवाही गर्ने ठाउँ त प्रशस्त मात्रामा भेटेको छ, लुप होल त कति छ, किन दिनुभयो? म गृहमन्त्रीको लागि फिट भइनँ, शान्ति सुरक्षा देशमा कायम गर्न सकिनँ, यत्राजना मेरा कारणले मरे, त्यो निकाय मेरो हातमा थियो भनेर उहाँले राजीनामा दिनुभएको प्रधानमन्त्रीले भन्दा पहिला। उहाँले चाहिँ न्यायोचित रूपमै म सक्दिनँ भनेर दिनुभयो। तर त्यो भनिरहँदा न्याय मैले अघि नै भने उहाँको राजीनामा बटम लाइन होइन, बटम लाइन जेनजीको के हो, हत्यारा गृहमन्त्री भन्ने पनि छ, कारवाही हुनु पऱ्यो भन्ने छ। इतिहासमा धेरै गृहमन्त्रीहरू कारवाहीमा पर्नु भएको छ, रमेश लेखक मात्रै को त्यस्तो व्यक्ति हो र कुन चाहिँ ग्रहबाट आउनुभएको, उहाँलाई केही पनि हुनु हुँदैन, नम्बर 1। नम्बर 2, यहाँले भन्नुभएको जस्तो कारवाही गर्न सक्नुहुन्न अथवा कारवाही भएन र आज यहाँ उहाँहरूलाई कारवाही गरेर चाहिँ देशमा आगो लाग्छ अथवा जुलुस हुन्छ भन्ने तपाईँको चाहिँ अहिलेदेखिको त्यो मानसपटल भरिएको भरमा अनि जुलुस हुन्छ भन्ने नाममा ज्यानमारालाई पनि छुट हुन्छ भने यो देशको कानुन छ। ज्यानमारालाई जोगाउनका निम्ति एउटा तबका आन्दोलनको निम्ति उठ्छ भनेर हामीले चाहिँ ज्यानमारालाई चाहिँ छुट दिनुपर्ने अनि उहाँलाई हामीले सधैँभरि चाहिँ फेरि अर्कोचोटि पनि सांसद बनाउनु पर्ने अनि त्यही व्यक्ति लगेर गृहमन्त्री बनाउनु पर्ने चाहिँ हामी टुलु टुलु हेर्ने आजको समाज यही हो। कारबाही को उठ्छ को उठ्दैन होइन, त्यो आन्दोलनलाई कसरी सेफ ल्यान्डिङ गर्ने यो देशले जानेको छ। हेर्नुहोस्, गृह प्रशासनले पनि जानेको छ, प्रहरीले पनि झन् जानेको छ। जायज मागको लागि आन्दोलन गर्न दिनुपर्छ, यो संविधानले पनि चिन्छ त्यो कुरा। नाजायज मागको लागि ज्यानमारालाई हत्यारालाई आन्दोलन उठ्छ भने त्यो दबाउन सक्नुपर्छ, होइन? त्यो पनि सक्दैन भने उहाँ गृहमन्त्रीले, अगाडिको गृहमन्त्री रमेश लेखकले जसरी आफ्नो खुट्टा आफैले राम्ररी देख्नुभयो बन्चरो हानेको, त्यसै गरी सक्नुहुन्न भने आइजीले पनि तपाईँको राजीनामा दिनुपर्छ, अर्को आइजी आउँछ। त्यसले गर्दा यहाँनिर लुप होलहरू एउटा गृहमन्त्री मात्रै दोषी हुँदैन। गृहमन्त्री भोलि भन्नुहुन्छ नि कारवाहीको दायरामा ल्याएपछि आइजीले के सहयोग गर्यो के गर्नु भएन, डिआइजीले के सहयोग गर्यो के गर्नु भएन, भ्याली एआइजीले के सहयोग गर्नुभयो के गर्नु भएन, परिसरका एसएसपी डिएसपीहरूले के गर्नुभयो के गर्नु भएन, के कारणले उहाँ चुक्नुभयो, कहाँ पुगेपछि त्यो आन्दोलनको सेफ ल्यान्डिङ भएन र कहाँ पुगेपछि आन्दोलन एकदम अन्धाधुन्द भयो भन्ने कुरा पनि बोल्नको लागि गाह्रो भयो। त्यति कुरा पनि कटघरामा ल्याएर सोध्न सकिएन भने के को कानुन, के को संविधान, कसका लागि संविधान त यो?
प्रतिशोधको भावना हुन थाल्यो कि अस्ति हिजो मात्रै यो जुन ओलीलाई रमेश लेखकलाई पक्राउ गर्ने हल्ला चल्न थालिसकेपछि एमालेका महेश बस्नेतले पनि भनेका थिए, अहिलेको गृह मन्त्रालयलाई चाहिँ सुदन गुरुङले आफ्नो खल्तीका सामान झ्याएर जतापायो त्यता चलाउन थाल्यो, यदि त्यसरी प्रतिशोध साधेर पक्राउ गर्न थाल्यो भने ठुलो मूल्य चुकाउनु पर्ला भनेर धम्की शैलीमा स्ट्याटस लेख्नु भएको थियो उहाँले पनि।
अब यस्तो हो, सुन्नुहोस् न, हतियारहरू चोरी भएका छन्, तपाईँको चाहिँ लुट, तपाईँको चाहिँ बन्दुकहरू चोरी भएका छन्, सामग्रीहरू तपाईँको चाहिँ फुटपाथमा तपाईँको जुत्ता चप्पल किने जस्तो तपाईँको चाहिँ सामग्रीहरू त्यसरी चोरी भएका छन् भनेदेखि त्यस्तो चिजहरू चोरी भएका छन्, बन्दुकहरू चोरी भएको, यो चोरी त्यो चोरी भनिएको छ, त्यो भएका छन् भने अनि प्रहरी पोसाक मात्रै लगाएर मुस्कानसहितको प्रहरी भन्ने हो त? घर रौडी खोज्नु पर्यो, छापा मार्न पर्यो, यत्रो दिन भइसक्यो, कुन कुन एरियामा सीसीटिभी कति ठाउँमा त फुटेजहरू छन्, त्यही फुटेजले काम गर्नु पर्यो, मान्छे पहिचान गर्न थाल्नु पर्यो। चाहे नेपाल प्रहरी हेर्नुहोस् कहाँ भागेर समुद्र मुनि लुकेको मान्छेलाई पनि समातेर ल्याइदिन्छ। यो कुराको छुट होइन। शान्ति अशान्ति फैलाउने, समाजमा असुरक्षा प्रदान गर्ने एउटा तब्का छ भने त्यो तब्का पनि पहिचान गरेर कारवाही गर्नु पर्यो, त्यो कसैले पनि रोक्दैन। र अर्को कुरा तपाईँले भन्नुभएको जस्तो हतियारहरू चोरी भएको छन् र हतियारहरू चोरी भएका कारणले गर्दाखेरि चाहिँ भोलि त्यो हतियार चाहिँ प्रतिवादको रूपमा प्रयोग हुन सक्छन् भन्ने लाग्छ भने तपाईँको त्यो एउटा तब्का चोर्ने त यतिकै आउँदैन, त्यो एउटा तब्का छ तपाईँको, त्यो तब्का पनि तपाईँको पहिचान गर्नु पर्यो र तपाईँको कारवाही अगाडि बढाउनु पर्यो। अब त्यो भएको छ अनि गृहमन्त्रीलाई कारवाही गर्ने बित्तिकै त्यो पहिले पहिले तपाईँको चाहिँ हाउगुजी फैलाउनु भएन। यहाँ हाम्रो ज्योतिषीहरूले 12 रेक्टरको भूकम्प आउँछ, पानी आउँदैन, पानी आउँछ भनेर ज्योतिषीहरू बिचमा रायबाजिया जस्तो अस्ति पानी त आयो। प्रकृतिको कुरा कसैले पनि तपाईँको चाहिँ प्रेडिक्सन गर्न सक्दैन। त्यो कुराको प्रेडिक्सन गर्ने ज्योतिषहरू जसरी तपाईँको चाहिँ एउटा उसमा के अरे उसमा भ्रम फैलाउने भनेर उहाँहरूको जुन एउटा हाइट थियो त्यो हाइटै घट्यो, कतिले माफी माग्नुभयो, त्यस्तो खालको भ्रम फैलाएर भएन।
अब यसरी जुनसुकै अलिकति घटनाक्रम परिवर्तन हुँदै गर्दाखेरिमा, राजनीतिक घटनाक्रम अलिकति केही सक्रिय हुँदै गर्दाखेरिमा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि जोड्ने चलन छ। अस्ति पनि यसरी नै पक्राउ गर्ने, ओलीलाई पक्राउ गर्ने हल्ला चल्न थालेपछि निर्मल निवासतिर सक्रियता बढ्यो। अब यो दलहरू राजासँग मिलेर राजालाई स्थापना गरेर भए पनि आफू बाँच्न खोजे भनेर चर्चा चल्न थाले। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब निर्मल निवासको अस्तिको कुरा चाहिँ झुटो अफवाह हो, बाहिर आइ पनि सक्यो। हेर्नुहोस् यो कसले कहाँबाट लेख्यो र कसले कसरी ल्यायो भन्ने कुरा हो। अब तर जहिले पनि यो नेपालमा अस्थिरता चाहिँ फेरि एउटा तब्का बाहिर राखेर चाहिँ अस्थिरता भयो। जस्तै त्यो बेलामै माओवादीलाई सेफ ल्यान्डिङ गरिदिएको भए 52 साल पछाडिको धेरैचोटि पटक पटक वार्तामा आउन खोज्दाखेरि त्यतिखेरको वार्तामा ल्याउने त्यतिखेरको सरकारले अथवा कुनै पक्षले एउटा पहल गरेर चाहिँ वार्तामा ल्याइदिएको भए देशले यत्रो जिउ धनको क्षति बेहोर्नु पर्दैन थियो र सेफ ल्यान्डिङ त्यति बेलै हुन्थ्यो। त्यो तब्का बाहिर निकालेर त्यसले पराकाष्ठसम्म कहिलेको जेन्जीको जस्तै आन्दोलन गरेर आयो र आइसकेपछि एउटा तब्का फेरि बाहिर निकाल्यो, त्यसले तपाईँको कहिले पनि नेपाललाई स्थिरता दिन सकेन, अस्थिरतामा लग्यो। जस्तै संविधान निर्माण हुने बेलामा मधेसहरूको मूलको के माग हो र कहाँनिर कुरा मिलेको थिएन, अझै 2 दिन रोकेर त्यो मागसहित संविधान जारी गरेको भए संविधानको अर्को बाटो खोज्नु पर्दैन थियो। यो संविधान न अन्तर्राष्ट्रिय स्तरले मन परायो न यहाँ राष्ट्रका हाम्रा राजनीति गर्ने व्यक्तिहरूले मधेसको तब्काले त आन्दोलनै गर्यो, कहिले मन परायो। यो संविधान सीमित वर्ग 3 दललाई मात्रै त होइन, फेरि लादेर ल्यायो, लादेर ल्याएपछि संविधान जहिले पनि कुनै पनि आन्दोलन हुँदा संविधानको विकल्प भन्नेमा गयो। संविधान जहिले मर्न खोज्यो, संविधानलाई मार्न खोज्यो भनेर दलहरूले जहिले चिच्याउन पर्यो, जसले यो संविधान चपक्क बोक्नु भएको छ। अब राजाको कुरा पनि यहाँले भन्नुभएको चाहिँ हिजो यो देश बचाएर जनताको नासो जनतालाई छोडेर जहाँ बस भन्यो त्यहाँ बसेर, जहाँ खा भन्यो त्यो खाएर, जे गर भन्यो त्यो गरेर जनताको माझमा उभिनु भएको राजपरिवार र राजालाई फेरि पनि तपाईँको चाहिँ यो गर्न खोज्यो त्यो गर्न खोज्यो भन्ने नाममा उहाँले संस्था कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ, त्यो कुर्सी कस्तो हुन्छ, एकतन्त्रीय शासन कस्तो हुन्छ, दुईतन्त्रीय शासन कस्तो हुन्छ, दलहरूको घेराबन्दी कस्तो हुन्छ, बाहिर विदेशीको घेराबन्दी कस्तो हुन्छ, उहाँले मात्रै होइन उहाँका पुर्खाले समेत देखेर आउनुभएको व्यक्तित्व र उहाँलाई त्यो लोभ पनि छैन जस्तो लाग्छ मलाई। उहाँहरूलाई जस्तो 5-5 महिनामा सरकार परिवर्तन हुने पनि थिएन, एकतन्त्र आफू नभए पनि दाईको शासन व्यवस्था, बाउको शासन व्यवस्था देखेर आउनुभएको, त्यो जीवनशैलीबाट हुर्केर आउनुभएको, यहाँ मात्र होइन अन्तर्राष्ट्रिय स्तरसम्म सम्बन्ध हुनुभएको, नहुँदा के छ हुँदा के हुन्छ त्यो अनुभव पनि बटुल्नु भएको, परिवार त्यत्रो गुम्दा पनि तपाईँको हाँसेर हिँड्न सक्ने, हत्याराभन्दा पनि सहन सक्ने, त्यो सबै कुरा हुनुभएको राजालाई घरिघरि तपाईँको चाहिँ त्यो मुछेको देख्दा चाहिँ मलाई चाहिँ हास्यास्पद लाग्छ।
हो।
र अर्को कुरा यहाँले भन्नुभएको जस्तै भोलि देशले चाहेर खोज्यो भने बाहिर अरू विदेशी ल्याएर, विदेशी मान्छे ल्याएर विदेशीको इसारामा चलेर विदेशीको इसाराबाट यो देश चल्नु राम्रो कि स्वर्गीय आनन्द देश यहीँको भूमिमा जन्मनु भएको राजा ल्याएर भोलि सबै दलसहितको संविधान भएर अथवा दलसहितको चाहिँ तपाईँको चाहिँ सरकार चलेको राम्रो। त्यसले गर्दाखेरि त्यो भोलि देशले चाहेको खण्डमा, जनताले चाहेको खण्डमा जहिले पनि भन्नुभएको छ राजाले, म जहिले पनि आउन तयार छु भनेर।
आउन तयार हुनुहुन्छ उहाँ।
उहाँ यदि देशले खोजेको खण्डमा छैन भने दलहरूको जस्तो मलाई बनाइदिनुहोस् न राजा, मलाई बनाइदिनुहोस् न, मेरो परिवारलाई बनाइदिनुहोस् न भन्दै उहाँ चाहिँ घर लौडी धाउनु चाहिँ भएको छैन र धाउनु पनि हुन्न।
अब यतिखेर यो जेनजी आन्दोलनको कुरापछि सुदन गुरुङ र बालेन शाह सबभन्दा बढी चर्चामा छन्। बालेन शाह चाहिँ रहस्यमय भए, बालेन शाहभित्र लुकेर के गर्दैछन् भनेर सबैको एक किसिमको भित्र खुल्दुली थियो। कतिपयले त बालेन शाहलाई लुसिफर समेत भन्न भ्याइसकेका थिए। हिजो बालेन शाहले फेसबुकमा लामै स्ट्याटस लेख्नुभयो, सिंहदरबार जलाउँदाखेरिमा दमकल गएन, सिंहदरबार बालेन शाहले नै जलाएको हो भनेर जुन किसिमले अहिले हल्ला फैलिरहेछ त्यो सबै झुटो हो भनेर यति लामो स्पष्टीकरण दिनुभएको छ क्या उहाँले। र सँगसँगै राष्ट्रलाई अहिले यतिखेर एकताको खाँचो छ, त्यस कारणले सबै यो फोड्ने भन्दा जोड्नेमा लागौँ भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, उहाँको कुरा पनि सही, उहाँ मेयरै हो एउटा, होइन? अरू ठाउँको मेयरभन्दा बालेन शाह सुपर हुनुभयो, उहाँले जनताको लागि काम गर्नुभयो, उहाँ जनताको माझमा हिरो हुनुभयो। त्यो हिरोलाई नकार्न चाहिँ कुनै दलले पनि मिल्दैन। देशको कार्यकारी प्रधानमन्त्री आफैले ल्याउनु भएको सुन्दर व्यवस्थामा प्रचण्ड आफै भाग्नुपर्ने, उहाँहरूले कोठाभित्र ल्याउनु भएको व्यवस्थामा सेनाको तपाईँको साथमा लुकेर परिवार जोगाउनु पर्ने, यो संविधान त उहाँहरूले ल्याउनु भएको हो नि त। यो संविधानले नै उहाँहरूलाई नचिन्ने गरी उहाँहरू भाग्नुपर्ने। अहिलेसम्म देख्नु भएको थियो न राजाको पालामा न राणाको पालामा, न तपाईँको कुनै लिच्छवीको पालामा, न कुनै वंशको पालामा, न कुनै एकतन्त्र शासनमा यसरी हेलिकप्टरबाट भागेको हो। र तपाईँको आफ्नै देशबाट आफ्नै ठाउँबाट आफ्नो ठाउँ अर्को ठाउँ जानलाई 15 मिनटको दूरी पनि नभएको ठाउँमा सेनाको हेलिकप्टर ल्याएर भागेको कहीँ देख्नु भएको छ? त्यही पनि आफ्नै सत्ता व्यवस्था हुँदाखेरि हाम्रो देशमा कहिले त्यो भएको थियो? अरू देशको प्र्याक्टिस हेरेर हामीले कतिले रमाइलो मान्थ्यौँ, कतिले तपाईँको चाहिँ दुःखी मान्थ्यौँ। अरू अन्तको देशको हेरेर हामीले चाहिँ तपाईँको चाहिँ आकलन गर्थ्यौँ किन यस्तो भयो होला भनेर। तर आफ्नै देशमा हामीले केही दिन अगाडि त 2 घन्टामा त सबै कुरा भत्ताभुङ्ग भएको देख्यौँ भने यहाँले भन्नुभएको जस्तो बालेन शाहले चर्चाको विषयमा किन हुनुभयो भने उहाँले काम पनि गर्नुभयो।
हो।
अब दमकल किन गएन भन्ने कुरामा बालेन शाहलाई मात्रै भन्न पनि किन मिल्दैन भने त्यो बेलामा प्रहरीले के हेऱ्यो त्यस्तो भन्नुहुन्छ भने त सेनालाई प्रश्न उठिरहेको छ, ती नजिक भएको सेनाले किन जोगाएन? बालेन शाहभन्दा त सेना
होइन, बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्थे अरे, त्यही भएर जलाइदिए भनेर उहाँमाथि आरोप लागेको छ अहिले।
अब त्यो चाहिँ त्यतिखेर समाउनु पर्थ्यो। बालेन शाहले लेखेको स्ट्याटस हामीले पनि पढायो, तेरो सिंहदरबार जलाइदिन्छु, तँलाई टुकुचामा गाड्छु भनेर लेखेको त हामीले पनि देखायौँ।
हो।
अब त्यतिखेर प्रधानमन्त्रीज्यूले किन गर्न सक्नु भएन? त्यो हुत्ती लागत त्यागत किन देखाउनु भएन? अब बालेन शाहको जनताको माझको क्रेज भन्नुहुन्छ भने त मैले मेरो आफ्नो नाङ्गो आँखाले देखेको भोटे जात्राको इन्द्र जात्राको दिन प्रधानमन्त्री पनि जानुभएको थियो, राष्ट्रपति अहिलेका रामचन्द्र पौडेल जानुभएको थियो। उहाँहरू कुन ठाउँमा हुनुहुन्थ्यो कसरी पत्याएनन्, उहाँहरूलाई कसरी देखेनन्? र रामचन्द्रको गन्ती थियो न केपी शर्मा ओली गन्ती थियो, हुटिङ थियो जनताको बालेन शाह भनेर। त्यो हेर्न सक्नुहुन्छ, त्यो भिडियो अहिले पनि छ।
हो।
त्यसले गर्दाखेरि उहाँहरू घृणितको पात्रमा हुनुभयो, बालेन अहिले राम्रो जनताको हाई हाईको माझमा हुनुभयो। त्यो कुराले गर्दाखेरि अटोमेटिकली त्यो कुराको उहाँहरूलाई रिस आवेग त थियो बालेन शाहसँग, तर पनि थुन्न किन सक्नु भएन? त्यस्तो खुलेआम दुई तिहाईको सरकारलाई तपाईँको तेरो टुकुचामा गाड्छु, सिंहदरबार जलाउँछु भन्नेलाई किन गर्न सक्नु भएन?
र बालेन शाहको चर्चा थियो आन्दोलनभन्दा अगाडि एकदमै हाइप माथि थियो, तर आन्दोलनपछि उहाँले देखाएको गतिविधि, उहाँले बसेको जुन भूमिगत शैलीले गर्दा अहिले उहाँको चर्चा एकदमै तल पुगेको जस्तो देखिन्छ नि अहिले।
होइन, चर्चा र परिचर्चा भने त एकै दिन माथि पुग्ने हो, यो फिल्म जस्तो होइन। हेर्नुहोस्, एकै दिन हिरो एकै दिन जिरो हुने, म त्यस्तो चाहिँ मान्दिनँ। उहाँले पनि केही न केही गरिरहनु भयो होला। अब यत्तिकै मैले मूल्याङ्कन गर्नु उहाँलाई सक्दिनँ, म नजिकबाट पनि त्यसरी चिन्दिनँ।
विदेशीको इसारामा काम गरे भन्छन् उहाँहरूलाई,
होइन, विदेशीको इसारामा त हाम्रो दलहरूले चाहिँ गर्नु भएन।
त्यही दलहरू जस्तै गर्ने भए त किन चाहियो र फेरि?
होइन दल होइन, सुन्नु न, उहाँहरूले के सिकाउनु भयो त यो प्र्याक्टिस? यही भूमिमा लडेर यही भूमिमा यहीँका मान्छेहरूलाई चित्त बुझाएर त दलहरूले त कहिले आँट गर्नु? यी जेनजीलाई सोध्नु भए हुन्थ्यो नि त, सामाजिक सञ्जाल खोलिदिनु भए हुन्थ्यो। त्यत्रो प्रधानमन्त्रीले बुद्धि पुऱ्याउनु भएको भए 2 घन्टा 3 घन्टा अगाडि मात्रै बुद्धि पुऱ्याउनु भएको त के पनि जल्दैन थियो, जल्थ्यो त, त्यत्र मान्छे पनि मर्दैन थिए। दल र बालेन एउटै हुनुपर्छ भने होइन। विदेशीको इसारामा बालेनलाई दोष लाग्छ भने आफूलाई पनि औँला आफूनिर पनि औँला ठडिन्छ। दलहरूलाई त त्यो भन्ने छुटै छैन, त्यो सिकाउनु भएको दलहरूले हो, त्यो त तपाईँ र मैले भन्ने हो। बालेन पनि विदेशीको इसारामा चल्नुभयो भने उहाँहरूलाई त त्यो छुट छैन, उहाँहरू त सबै विदेशी इसारामा चलेर आउनुभएको। उहाँहरूको औषधि पनि विदेशीकै इसारामा भएको, उहाँहरूको जीवनशैली पनि विदेशीकै इसारामा भएको, उहाँहरूको खानन पाचन सबै कुरा पनि विदेशीको इसारामा भएको, उहाँहरूलाई त्यो छुट छैन कुनै पनि दलका नेतालाई चाहिँ। तर यहाँले भन्नुभएको छ बाहिरी मानिस, आम मानिस, न्युट्रल मानिसले यो प्रश्न गर्न पाउँछन्।
जस्तो सुदन गुरुङको कुरा गर्दाखेरि सुदन गुरुङले अहिले पछिल्लो समयमा गरेका केही गतिविधिहरूले चाहिँ देश अराजकतातिर जान लाग्यो, त्यस कारणले सुदन गुरुङको गतिविधिलाई तत्काल नियन्त्रण गर्नुपर्छ, नत्र देश ठुलो भड्खारोमा जान्छन् भनेर यतिखेर भन्न थालेका छन् मान्छेहरू। किनभने सुदन गुरुङ कहिले त्यो विपद व्यवस्थापन जोखिम न्यूनीकरणतिर पनि गएर गृहमन्त्री आफू झ्याँ गरेर प्रहरीहरूलाई निर्देशन दिन्छन्, कहिले के गर्छन्, कहिले प्रहरीलाई थुतेर ल्याउँछु भन्छन्, कहिले राष्ट्रपतिलाई पछार्छु भन्छन्। यो गतिविधिले गर्दा देश अराजकतातिर जान थाल्यो भनेर भनेका छन् क्या। सुदन गुरुङको पावर सेन्टर कहाँ हो, यत्रो पावर कसरी आइरहेछ पनि भनिरहेछन्, कसरी हेर्नु भएको छ यसलाई?
हो, अब यो चाहिँ तपाईँले भन्नुभएको चाहिँ एउटा यङ, मभन्दा उमेर सुमेरको हिसाबले पनि भाइ भन्न म चाहिँ मन गर्छु। अब त्यो भाइलाई त्यो तागत कसरी आयो? अब एउटा कुरा चाहिँ त्यो तागत भन्दा पनि त्यो उमेरले पनि एउटा त्यो तागत दिन्छ, त्यो उमेरमा त्यो हुन्छ जोस जाँगर, मरे मर्छु गरे गर्छु होइन होइन, त्यो पनि हुन्छ एउटा।
ब्याक सपोर्ट केही नभएको यत्रो गर्न सक्छ?
र अर्को कुरा चाहिँ अब चाहिँ ब्याक सपोर्ट के लाग्छ भने नेपालीहरू यस्तो आक्रान्त भइसक्यो, त्यही नै ब्याक सपोर्ट हो जस्तो लाग्छ मलाई। ठुलो ब्याक सपोर्ट चाहिँ के भने दलहरूले यो अवस्थामा पारिदिनु, देशलाई यो अवस्थामा छोडिदिनु र देशलाई यो अवस्थामा पारिदिनु, दिनदिनै देशबाट लुटेर पैसा त्यसरी आर्जु देवा घरमा जम्मा भए जस्तो हुनु नै ब्याक सपोर्ट ठुलो हो जस्तो लाग्छ मलाई। सुदन गुरुङहरूको जन्म भयो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सुदन गुरुङ यही जेनजीभित्र पनि विरोध भएको छैन सुदन गुरुङको त, कतिपय यो जेनजीको पनि फाटो आछ, उहाँले पनि हिजो पनि भन्नुभएको थियो यो जेनजीहरूलाई टुक्र्याउने काम भइँदै थिए भने सुदन गुरुङलाई मन पराए त छैन नि जेनजीहरूले, सुदन गुरुङको यो गतिविधि पनि ठिक लागे मानेको छैनन्।
होइन, कसैले पनि मन पराउँदैन त्यसरी तपाईँको थुत्ने, फुट्ने, कुट्ने, च्यात्ने, आफूभन्दा बुढो मान्छेलाई घिसार्छु भन्नु त्यो त अभिव्यक्ति राम्रो होइन नि त। हामी आफूभन्दा ठुलोलाई त सम्मानै छ नि त। तर कस्तो भने त्यस्तो चाहिँ होइन, थर्काउने त्यो भाषा चाहिँ शैली प्रयोग गर्नु हुँदैन त्यो भाइले। तर अब यहाँले भन्नुभएको छ अति आक्रान्त गरेपछि त कसरी लड्ने भनेर त तपाईँको त्यो एउटा सर्फेस हेर्नुपर्ने अथवा त्यो कसरी ल्यान्डिङ गर्ने अनि कसरी तपाईँको जहाज उडाउने भन्ने कुरा त तपाईँको त्यो निक्रोल गर्न त उसले पनि पाउँछ, त्यो अधिकार छ। अब यहाँले भन्नुभएको चाहिँ अभिव्यक्ति दिँदाखेरि अभिव्यक्तिको स्वतन्त्रताको नाममा यस्तो कुण्ठित खालको अथवा तपाईँको यति तपाईँको चाहिँ एकदम घृणित खालको अभिव्यक्ति दिन चाहिँ मलाई
चुनाव आउँदै गर्दाखेरि पनि यो दलहरूलाई चुनाव लड्न नदिने जस्तो पनि कुरा गर्नुभएको थियो उहाँले, त्यो दलहरूलाई बाइपास गरेर चुनावमा जाने हो भने यो चुनाव सम्भव हुन सक्छ?
होइन। सबै दल सबैलाई मलाई लाग्दैन उहाँले सबैलाई भन्नुभएको हो। अब मलाई लाग्दैन फेरि शेरबहादुर देव दम्पति नै चुनावमा उठ्नुहुन्छ। अस्ति कुटाइ खानुभएको
शेरबहादुर दम्पति नउठ्ला, केपी शर्मा ओली प्रचण्ड त उठ्छन्।
फेरि उठ्नुहुन्छ भने त अब जनताले नै दिइहाल्छ नि त राम्रो मत त उहाँहरूलाई। सुदन गुरुङले यसमा रोक्नै पर्दैन नि। फेरि पनि उहाँहरू जबरजस्त फेरि त्यसै गरेर उठ्नुहुन्छ भने सबभन्दा राम्रो मत उहाँहरूले पाउनुहुन्छ। सबभन्दा राम्रो मत चाहिँ जनताले उहाँहरूलाई नै दिने, अब अरूलाई दिँदैन।
यही सिस्टम छ, यही सिस्टम त उनीहरूले आफ्नै लागि बनाएको सिस्टम हो रे, घुमिफिरी उनीहरू नै फर्किन्छन् रे क्या।
त्यही भएर त उहाँहरूले संविधान भएन भन्नुभयो होला नि त। पहिलो शर्तै संविधान थियो नि त, होइन? संविधान च्यात्ने, कार्यकारी राष्ट्रपति अथवा के भन्ने कुरा ल्याउने, त्यसपछि भ्रष्टाचारलाई कारवाही गर्ने, अझ कार्यकारी त अझ परको कुरा हो।
हो।
तपाईँको अस्तिको त्यो घटनामा दोषी देखेका सबैलाई लगेर थुन्ने, भ्रष्टाचारी हरेक नेतालाई थुन्ने लिस्टै तयार छ भन्नुभएको थियो।
हो।
हो, एक इन्च पनि त्यो कुराको काम कुटु नभएपछि त अनि तपाईँको चाहिँ अहिले सुशीला कार्कीको बहिर्गमनदेखि लिएर अरू कुराको बहिर्गमन, अख्तियार प्रमुख समाउनुपर्छदेखि सबै कुरा आएको छ, माग त राखेको।
अब आन्दोलन गर्ने भनिरहेछन् जेनजीहरू, जुन असन्तुष्ट समूहहरूले हिजो अब भोलि अक्टोबर 9तिर आन्दोलन गर्ने कुरा पनि गरेको थियो, तर त्यो जुन अथेन्टिक जेनजीहरूले चाहिँ छैन पनि भनिसकेका छन्। तर अब फेरि आन्दोलन तयारी त हुँदैछ नि फेरि भित्रभित्रै
आन्दोलन चाहिँ अब कस्तो हुन्छ भने के का लागि भन्ने हुन्छ कि होइन?
जेनजीहरूले नै गर्ने आन्दोलन, हाम्रो माग पुरा गर्न सकेन भनेर दबाब दिनको लागि
हो, अब आन्दोलन के का लागि भन्दाखेरि अब यो अनि मुठभेडमा जाने भयो देश भनेर दलहरू चिन्ता पनि गर्ने, सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चिन्ता गर्ने। अनि फेरि आन्दोलन के का लागि भन्दा आन्दोलन गर्ने वातावरण उहाँहरूले बनाइदिने, वातावरण त उहाँहरूले बनाइदिने होइन।
होइन, चाहेर पनि गर्न सक्नुहुन्न नि उहाँले त, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव उहाँले चाहेर पनि गर्न सकाउनुहुन्न नि।
चाहेर होइन, मैले अघि भने नि 5-6वटा कुरा सक्नुहुन्न र यो कुरा उहाँले बुझाउनु पनि पर्छ टेबलमा। भाइ यसले गर्न सक्दिनँ, नानी म यसले सक्दिनँ, बाबु म यसले सक्दिनँ, नानी म यो कुराले गर्न सक्दिनँ, मेरो यति छ अधिकार भनेर भन्नु पऱ्यो। र अर्को कुरा यहाँनिर चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न थालिसकेपछि, दोषीलाई कारवाही गर्न थालिसकेपछि जेनजीले ती भाइ बहिनीले त्यो नबुझ्ने भाइ बहिनी छैनन्, सबै पढालेखा भाइ बहिनी छन्। यी दलका नेताहरूभन्दा राम्रो पढालेखा, चोरीवाला सर्टिफिकेट भाइ बहिनी होइन ती सबै, त्यस्ता राम्रा स्कुल गएर मेहनत गरेर पढेका तामाका मुना जस्ता भाइ बहिनीहरूले मलाई लाग्दैन तपाईँको चाहिँ कुरै नबुझ्ने छन्, कुरा बुझ्छन्। उनीहरूको जस्तो प्र्याक्टिस छैन होला, उनीहरूको जस्तो उमेर बिताएका छैनन् होला, तर सबै कुरा बुझ्छन्। के पनि नगरेर गर्छु गर्छु भनेको चाहिँ उनीहरूलाई मन पर्दैन।
अरू केही चाहिँदैन जेनजीहरूले खोजेको भनेको यी तपाईँले भने जस्तै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्ने, त्यो दुईटा माग मात्रै सम्बोधन गरिदिए भने पुग्छ क्या अहिले सुशीला कार्कीले।
होइन,
तर उहाँले भ्रष्टाचारलाई त कारवाही गर्न सक्नु होला, तर प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव चाहिँ गराउन सक्नुहुन्न।
प्रत्यक्षको त अब धेरै कुरा जोडिन्छ, त्यो भाइ बहिनीहरूले नबुझे पनि बुझ्न सक्छन्, त्यो कुरा बुझाउनुपर्छ, बाबु यसरी हुन्छ, तिमीहरूको मात्रै कुराले हुँदैन, यो हो तरिका, यो हो जाने वे भनेर बुझाउन सकिन्छ। तर भ्रष्टाचारलाई पनि कारवाही गर्न सक्दिनँ भन्ने म चुनावी सरकार हो भने चुनाव पनि हुने ठेगान छैन, अनि त्यसरी चाहिँ तपाईँको पत्याउँदैनन्।
संविधान संशोधनको कुरा संविधान अनुसार जानुपर्छ भन्दै गर्दाखेरि यो जेन्जीहरूलाई चाहिँ संविधान मन परेको छैन, संविधान च्यात्नुपर्छ भन्ने माग छ, अनि फेरि संविधानको कुरा गरेर जेन्जीहरू पत्याउँछन्।
हो, त्यही भएर त भनेको त यो संविधान तपाईँको त्रुटि त अहिले भने होइन नि त, हामीले पनि धेरैचोटि भनिसकेका छौँ, मैले नै बोलिरहेको छु।
संविधान अनुसार प्रधानमन्त्री बनेका पनि होइनन्।
संविधानमा उहाँ प्रधानमन्त्री बन्न मिल्दैन थियो, यो त संविधान होइन, संविधान छैन भनेर त उहाँलाई प्रधानमन्त्री ल्याएको, संविधानमा टेकेर प्रधानमन्त्री बनाएको होइन नि त, संविधान छैन भनेर बनाएको प्रधानमन्त्री हो। अनि संविधान छैन भनेर उहाँ पनि आउनुभएको जस्तो लाग्छ मलाई, यो संविधानै टेकेर त उहाँ आउनुभएको होइन होला। छैन भने उहाँले यो
अब फेरि उहाँ जाने बित्तिकै संविधान मान्नुपर्छ, संविधान जोगाउनुपर्छ भन्नुभयो।
फेरि संविधान हो त्यो दोहोरो भूमिका खेल्नुभयो भने सुशीला कार्की पनि इतिहासमा सबभन्दा कालो अक्षरले लेखिएको महिला चिनिनुहुन्छ।
अब त्यस कारणले त त्यो जेन्जीहरू, अस्तिकै जेन्जीहरू फेरि आन्दोलन गर्ने, सुशीला कार्कीलाई हटाउने, संविधान निलम्बन गर्ने, त्यसपछि नयाँ अन्तरिम संविधान बनाउने र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गराउने,
होइन। अब त्यो त मलाई के लाग्दैन होइन, मलाई के लाग्छ भने अब यो त तपाईँको केही न केही त किन हुनुपर्छ भने डेस्टिनेसनमा पुगेन नि त आन्दोलन, पुग्यो त डेस्टिनेसनमा त पुगेन, गन्तव्यमा नपुगिसकेपछि गन्तव्यमा पुग्न फेरि पनि कस्तो कस्तो चिजको सेक्रिफाइस गर्नुपर्छ, कति दुःख भोग्नुपर्छ, कति दुःख गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा जेनजीले बुझिसकेका छ, हामीले भन्दा बढी बुझेका भाइ बहिनीहरू छन्।
यो एजेन्डा छ अहिलेको जेन्जीहरूको। हो हो।
त्यसले के लाग्छ भने मलाई डेस्टिनेसनमा पुगे भए उनीहरूको यो आन्दोलन सक्यो, डेस्टिनेसनमा गन्तव्यसम्म नपुगेका कारणले चाहिँ त्यो आन्दोलन फेरि हुन्छ भनेको कारण चाहिँ यो आशय यो र यो बनाइदिएको पनि उहाँहरूले नै हो।
अब त्यो आन्दोलन गर्न, सडकमा आन्दोलन उठ्दै गर्दाखेरि सम्बोधन गर्न सक्नुहुन्न क्या उहाँले आन्दोलनलाई।
सक्नुहुन्न भने उहाँले कुर्सी छोड्नुपर्छ, कुरा सही हो। सक्नुहुन्न भने जस्तो कुनै पनि चिज, जस्तो गृहमन्त्री पहिलाको गृहमन्त्री रमेश लेखक
जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको माग राखेर आन्दोलन गर्यो भने उहाँले न अब संविधान निलम्बन गर्न सक्नुहुन्छ न संशोधन।
होइन सुन्नु न, मैले भने संविधानको कुरै नगर्नु न, दुईवटा तिनवटावाला चिजै उहाँले गर्न सक्नु भएन, भ्रष्टाचारलाई कारवाही गर्न पनि सक्नु भएन, अस्तिका हत्यारालाई समाउन पनि सक्नु भएन भने उहाँले कुर्सी छोडिहाल्नुपर्छ। अरू धेरै पर हो, अरू बुँदाहरू भने बिस्तारै हुँदै जाने क्रमशः यी तत्काल अहिले मलम घाउमा मलम लगाउने बुँदालाई पनि सम्बोधन गर्नु भएन भने उहाँले छोड्नुपर्छ।
अहिलेको गृहमन्त्री अलिकति कमजोर भए, कमजोर गृहमन्त्री ल्याएको कारणले अहिले यी भ्रष्टाचारहरूलाई समाउन नसकेका पनि भनिरहेछन्। त्यस कारणले अहिले चाहिँ फेरि रवि लामिछानेको पनि एकदमै भनौँ न माग हुन थालेको छ, मिस गरिरहेछन् रवि लामिछानेलाई। रवि लामिछाने जस्तो एकदमै कडा खालको गृहमन्त्री चाहिन्थ्यो, अहिलेका ओमप्रकाश अर्याल एकदमै कमजोर गृहमन्त्री भएको कारणले यी भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने भयो भनिरहेको छ। कसरी हेर्नुभएको छ यसलाई तपाईँले?
अब त्यो बेलामा फाइल खोज्नु खोज्नु भयो रवि लामिछानेले त, त्यो फाइलका कारण आज उहाँ नक्कु कारागार पुग्नुभयो। अब गृहमन्त्रीज्यू अहिलेकोले मलाई लाग्दैन त्यति कमजोरै त हो जस्तो मलाई लाग्दैन, उहाँले पनि केही न केही त प्रयास गरिरहनु भयो होला। उहाँलाई कहाँ कहाँबाट बन्देज छ, उहाँलाई कुन कुन ठाउँबाट रोक्न खोजिएको छ, त्यो कुरा चाहिँ जस्तो गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले भने जस्तो उहाँले पनि भन्नुपर्छ। मैले गर्न यो खोजेको थिएँ, गर्नै खोजेको त होइन नि त, गर्न खोजेको थिएँ, मलाई चाहिँ यो यो कारणले बन्देज छ, यो यो कारणले चाहिँ मलाई पर्खाल लगाइएको छ, यो पर्खाल मैले भत्काउन सकिनँ भन्न सक्नुहुन्छ।
अहिलेको माग भनेकै त्यही हो, त्यो पुरा गर्न नसक्ने भए त गृहमन्त्री बस्नु औचित्य के?
होइन, यो अहिलेको माग भनेकै तपाईँको जनताको इच्छा भनेको जम्मा दुईवटा कुरा छ। एउटा पहिला भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, त्यो एबिसिडी कोही पात्र चिनिनु भएन, त्यो यो फलानु भनेको नाममा छुट हुनु भएन, मैले बुझेको है जेनजीको। र अर्को कुरा के हो तपाईँको चाहिँ उहाँहरूको संविधान तत्काल च्यात्न पर्यो।
हो,
संविधान नच्याती त कार्यकारी कुनै कार्यकारी भन्ने त आउँदैन नि त, संविधानले च्यातेन न बल्ल कार्यकारी चिन्छ।
संविधान च्यात्ने भनेको
अहिले दुईवटा कुरा जनताले मागेको र जेनजीको पहिलो माग, संविधान त धेरैले भने हो, हेर्नुहोस् एउटा तबकाले आन्दोलनै गरे सक्यो नसक्यो आफ्नो ठाउँमा छ होइन, बिस्तारै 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 रोगले गाँजे जस्तो गाँजिया मात्रै हो।
हो।
संविधान त त्यति बेलै मधेस मूलले ठुलो आन्दोलन गरे, संविधान त औचित्य सक्यो होइन, किनभने संविधानमा औचित्य हो भने सुशीला कार्की प्रधानमन्त्री बन्नुहुन्न थियो, खिलराज रेग्मीको पालाको होइन, मैले धेरैवटा अन्तर्वार्तामा भनेको छु। र संविधान थियो, अहिलेको संविधानले हो भने त फेरि केपी शर्मा ओली र गृहमन्त्री भाग्नु पनि पर्दैन थियो, संविधानमै हो भने त। त्यही भएर संविधान एउटा र तपाईँको चाहिँ कारवाही, भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने कुरा दुईवटा शर्त, बटम लाइन पहिला दुईवटा हो नि त। त्यसपछि त तपाईँको संविधान निर्माण भएपछि तपाईँको कार्यकारी आउला, राष्ट्रपति आउला, के आउला, त्यो पछिको कुरा हो। दल दल बिच मिलेर सहमति होला, चुनावको निकास कसरी जाने, यो अहिलेको चुनावी प्रणाली पनि भएन भनेको छ जेनजीले, प्रदेश पनि भएन भनेको छ, अनि संविधान नच्याती कसरी हुन्छ?
हो।
त्यो दुईवटा कुरामा एउटा कुरा पहिला सुरु गर्यो भने अर्को कुरा मान्छेले पत्याउँछन्
षड्यन्त्र सुरुमै भयो, धोका सुरुमै भयो। जुन दिन सुशीला कार्कीको सरकार गठन हुँदै थियो त्यो बेलामै यो कुरा राख्नु पर्थ्यो, संविधान निलम्बन त्यतिखेरै गर्नु पर्थ्यो, अब गरेर सम्भव छैन अरे क्या।
होइन। अब पनि सम्भव छ, अब पनि तपाईँले भनेको चाहिँ होइन, अब पनि यस्तो हो क्या, डेस्टिनेसन लामो छ, उनीहरूले बुझेका छन्।
राष्ट्रपतिले सही गरिदिँदैनन्।
अस्ति तपाईँले भन्नुभएकोमा 20 मिनटमा त्यो काम सकिन्थ्यो, अब 40 मिनट लाग्ला, तर सम्भव छैन चाहिँ म भन्दिनँ। किनभने अब तपाईँको यसरी घाउ छरपष्ट भइसकेको छ, कुनै ठाउँमा मात्रै एक ठाउँ मलम लगाएर मलम चाहिँ लागिँदैन, एक ठाउँ टालेर टालिँदैन,
अब तत्काल फेरि जेनजीहरू सडकमा उत्रिने हाले भने पनि पहिला जस्तो त्यो शक्ति आउँदैन। त्यो शक्ति नआएपछि शक्ति कमजोर हुन्छ, कुनै पनि औचित्य हुँदैन आन्दोलनको पनि।
त्यो चाहिँ लाग्दैन। त्यो शक्ति कमजोर हुन्छ भनेर प्रधानमन्त्रीको त्यो दम्बले उहाँ बिग्रिनु भयो, शक्ति सञ्चय भइरहेछ, म चाहिँ त्यो भन्दिनँ। अब त तपाईँको दलहरूभित्रको पनि जेनजीहरू हुनुहुन्छ नि त, जेनजी हिजो एउटा तब्का मात्रै थियो भने त अब त दलहरूभित्रको पनि जेनजी हुनुहुन्छ, दलहरूमा पनि आफ्नो अभिभावकसँग रुष्ट हुनुभएकाहरू हुनुहुन्छ, दलहरूको पनि तलको जेनजीहरूलाई कतिवटा चिजहरू मन परेको छैन, यो फाल्न पाए हुन्थ्यो, नसकिरहनु भएको छ वर्षौँदेखि त्यो कोसिस गर्दा अबको शक्ति सञ्चय भएर विस्फोट चाहिँ हुन्छ, त्यो विस्फोट डरलाग्दो हुन्छ र हामीले रोक्नुपर्छ।
अब अस्ति भर्खरसम्म चुइक्क बोल्न नसक्ने एमालेका कार्यकर्ताहरू, नेताहरू आजकल खुलियाम बोल्न थालिसकेका छ। खुलियाम बालेन शाह, सुदन गुरुङ जेनजीहरूलाई धम्की दिन थालिसकेका छ भनेपछि यिनीहरू त अब धुलो टकटकाएर उठ्ने क्रममा छन् नि।
होइन, त्यो त अब तपाईँको लड्ने उठ्ने भन्ने कुरा त एउटा त क्रमशःको कुरा हो। बोल्न नहुने भनेर त्यो चुइक्कै एउटा तब्कालाई गराउन खोज्नु पनि फेरि अत्याचारै हुन्छ। सत्य कुरा बोल्न पाउनुपर्छ। हेर्नुहोस्, एमाले भन्ने कुरा चाहिँ सबै केपी शर्मा ओलीको टाउकोमा लगेर राखे जस्तो सबै एमाले एकै ठाउँ राख्नु पनि हुँदैन, एउटै बकेटमा। गलत हुनुहुन्छ केपी शर्मा ओली फालिनु पऱ्यो, त्यहाँ राम्रो मान्छे आउनु पऱ्यो, गलत हुनुहुन्छ शेरबहादुर फालिनुपर्छ, अर्को व्यक्ति आउनुपर्छ। तर धुलो टकटकाए पनि राम्रो चिजको लागि टकटकाउँदा सबैले स्वागतै गर्छन्। हेर्नुहोस्, त्यो जेनजीहरूलाई साथ किन दिएको त? एउटाले माग राखेर उठेको चिज हो नि त, किन साथ दिएको भन्दा राम्रो चिजको लागि कोही न कोही त उठ्नु पर्यो। देश त एकदम नराम्रो खाडलमा फसिसक्यो, त्यसले गर्दा अब झन् खाडलमा फस्छ। अब त झन् सबैजना मिलेर शक्ति सञ्चय हुँदैछ, त्यो विस्फोट हुन मात्रै बाँकी छ। यो चाहिँ तपाईँको कमजोर ठान्नु भनेको चाहिँ मूर्खता हो। अब के पनि हुँदैन, के पनि हुँदैन भन्नु भने यहाँ मूर्खता हो। त्यसले गर्दा अहिले नै हामीले केही नहुँदै सबैले तपाईँको चाहिँ भोलि विदेशीहरूले फलानु फलानु बस्नुहोस् कुर्सीमा भनेर बोलाएर राख्नु अथवा दिल्लीमा गएर 12 बुँदेको सम्झौता भएर त्यतिखेरको संविधान निर्माणमा अहिले जुन आउनु भन्दा अहिले नै हामी सबैजना एकै ठाउँ मिलेर चाहिँ गोलमेच बैठक गरेर राष्ट्रिय सहमतिको सरकार बन्यो भने चाहिँ तपाईँले भन्नुभएको चाहिँ त्यति ठुलो चाहिँ तपाईँको चाहिँ दुर्घटना हुँदैन। त्यस
अब फागुन 21 चुनाव होला कि नहोला?
चुनावको त कुरै नगर्नुहोस् न। तपाईँले अघि भनेको छ सरकार त टिक्न मुस्किल भयो, फागुनमा चुनाव हुन्छ, भोलि यही पारामा सुशीलाले धान्न नसकेर राजीनामा दिन सक्नुहुन्छ।
न,
अवस्था त्यो छ, प्रधानमन्त्रीको कुर्सी थर्र कामिसक्यो, बेला बेला भूकम्प आएको आइसक्यो, कहाँबाट चुनाव हुन्छ? चुनाव हुन त माहौल चाहिन्छ, को तयार छ, कुन चाहिँ दल तयार? घाइते भएर पिटाइ खाएर पार्टी सभापति कुन कुनामा हुनुहुन्छ ठेगान छैन काङ्ग्रेसको। एमालेको त्यस्तो स्थिति छ, कहिले गुन्डुबाट एउटा कुनाबाट यसो लुकेर बोल्नु परेछ, कहिले कुन कुनाबाट। चुनाव कसरी हुन्छ? चुनाव त कुनै हालतमा, फागुनमा त कुनै हालतमा हुँदैन।
चुनावै हुँदैन है। तर सबै तयारी गर्न थालिसकेका छ नि त निर्वाचन आयोगले।
त्यो त निर्वाचन आयोगले मात्रै तयारी गरेर पुगेन नि त। चुनाव गर्छु भन्नको लागि तपाईँको फर्मालिटी पुरा गरेर त भएन, साँच्चीकै चुनाव गर्नुपर्छ। जनतालाई ढाँट्ने खालको फर्मालिटी पुरा गरेर त भएन। हेर्नुहोस्, मलाई लाग्दैन दलहरू तयार हुनुहुन्छ।
ए, माओवादी त तयार भइसक्यो चुनावको लागि।
अब माओवादी एक हिसाबले उथल पुथल पनि ल्याइदिने, एकैछिनमा के पनि गरिदिने, उसको त कुरै नगर्नुहोस्। कहिले कोसँग टेको लागेर 32 सिट पनि ल्याइदिने, भएन प्रधानमन्त्री पनि बनिदिने, उसको त कुनै सिद्धान्तै छैन। उसलाई त शक्ति आर्जन र तपाईँको कुर्सी आर्जन, त्यसका निम्ति मात्रै उसले सपना देखेको छ, उसले केही पनि।
यो अहिलेको जेनजी आन्दोलन पनि माओवादीकैबाट भएको हो पनि भनिरहेछन्, त्यो हो?
त्यो त क्रेडिट होला जस्तो लाग्छ मलाई, त्यो क्रेडिट हो, त्यो माओवादी क्रेडिट लिन खोजेको, अझै पनि हामीसँग केही छ भनेर देखाउन खोजेको, त्यो लाग्दैन मलाई।
माओवादीले गरे होइन? किनभने उहाँले भन्नुभएको थियो कि उथल पुथल गरिदिन्छु अब भनेर भन्नुभएको थियो।
त्यो त बेला बेलामा भनिराख्नु, त्यो धम्काउने उहाँको बानी परेको, त्यसरी धम्काएरै राजनीति गर्नुभएको हो। तर मलाई लाग्दैन उहाँको त्यो, किनभने उहाँ आफू त्यसरी भाग्नु पर्दैन थियो क्या, फेरि गुटु टुटु टुटु परिवारसहित चाहिँ भाग्नु पर्दैन थियो, छैन उहाँको त्यो शक्ति सबै तपाईँको त्यो स्खलित भइसक्यो, त्यही भएर मलाई लाग्दैन।
त्यो शक्ति छैन भनेपछि। हस्, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ।
यहाँले पनि मेरो विचार राख्नु दिनुभयो, धेरै धन्यवाद।